आउँदो चुनावमा रासोपा भन्ने पार्टीको शून्य सिट हो।
रेणु दाहालले यदि चितवनमा चुनाव हार्छ भने यो त्यसमा अर्को युद्ध हुन्छ। ल के ठुलो कुरा तपाईँले।
झापा 5मा होइन, केपी ओली लड्नु भएको ठाउँमा सबै दल एक भएर जाँदा पनि केपी ओलीलाई हराउने ताकत कसैको छैन।
बालेन त फरक कुरा हो त्यसो भए।
बालेन त फरक कुरो, उहाँको त जमानत जफत हुन्छ, लेखेर राख्नुहोस्, जमानत जफत गराइदिन्छु हामी।
रासोपा त कुनै प्रतिस्पर्धी दलै होइन, हेर्नुहोस्, यसलाई त म मान्दै मान्दिनँ। यो त उही फेसबुकमा मात्रै प्रतिस्पर्धा हो। गुगलमा राप्रपा प्रतिस्पर्धा छ र भूगोलमा छैन।
मैले पहिला नम्बर के भने एक त उसले चुनावै लड्दैन, दोस्रो कुरा चुनाव लड्यो भने जित्दैन, अगर जितो भने भन्ने प्रश्न आयो, म तिम्रो गु खाइदिन्छु भने मैले गलत बोलिनँ, जितोस् म खाइदिन्छु, त्यसैको खाइदिन्छु।
कस्ता कस्ता कहाँ गए मुसाका छोरा कोटा भन्छन् नि, केपी शर्मा ओलीलाई को कसले हराउन खोज्दाखेरि सकेनन्, अब बालेन शाहले केपी शर्मा ओलीलाई हराउने यो आकाश खसे के होला जस्तो कुरा नगर्नुहोस् के ऋषिजी। बालेन शाहजीले म यसो हेर्छु, रासोपाका मान्छेले केपी शर्मा ओलीसँग जोडिएर आफ्नो पार्टीको प्रचार गरिरहेछन्।
केपी ओली यदि हारो भने चाहिँ म इलाम जिल्ला छोड्छु।
झुटा कुरा होइन। बालेन शाहले झापा 5बाट जित्यो भने 30,000 खसी मैले दिने भाइ।
फागुन 21मा चुनाव भयो भने म राजीनामाबाट सन्यास लिन्छु।
निर्वाचन भयो भने म घाँटी घाँटी घाँटी।
बालेनले जित्यो भने झापामा कान काटेर म टिटी हस्पिटलमा टाँका लाउँछु।
20 देखि 25,000 मतले उहाँले जित्न सक्नु भएन छ भने तपाईहरुलाई अगाडि मिडियाका अगाडि यो कुरा मैले तपाईहरुलाई साँची राखेर यो कुरा गर्छु, मलाई कहाँ झुन्याउनु पर्छ। 20 देखि 25,000 मतान्तरले जित्नु भएन छ भने निर्वाचनको मत परिणाम आएका दिन म झुन्डिन तयार छु।
फागुन 21मा तपाईँ इलेक्सन गर्न सक्नुहुन्छ, म लेखेर दिन्छु यो रेकर्डमा तपाईँलाई अगाडि राखेर, ल गराएर हेर्नुहोस्, म मेरो जीवनमा पोलिटिक्स छोडिदिन्छु, गराइदिनु भएछ भने ल सक्नुहुन्न। This is next to impossible.
मैले त पहिले नै मेरो च्यानलबाट नै भनेको छु, फागुन 21 गते चुनाव हुँदैन।
जोसुकैले जेसुकै गरोस्, हामी चुनाव हार्दैनौँ, हार्दै हार्दैनौँ।
1,10,000 मत खस्न सक्छ। 1,10,000 मध्ये 60,000को आसपास मत सूर्य चिन्हमा खस्छ, अरू मत अलिअलि बाँडिएलान् 23 जनामा, त्यही हो।
रवि बालेन वा त्यसले च्यालेन्ज कुनै थ्रेट फिल हुँदैन चुनावी समीकरणमा?
चुनावलाई थ्रेट, एमालेलाई काङ्ग्रेसलाई थ्रेट चुनावमा के कुरा गर्नुहुन्छ तपाईँ?
फेरि पनि एमाले सरकार, फेरि पनि ओली सरकार, फेरि पनि पुराना भनिएका पार्टीहरूको सरकार।